चीनको लेन्दे खोलाबाट आएको भीषण बाढीका कारण अवरुद्ध बनेको रसुवागढी स्याफ्रुबेसी सडक 12 दिनपछि पुनः सञ्चालनमा आएको छ। गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी, रसुवागढी सडक आयोजनाका इन्जिनियर रूप नारायण पौडेलका अनुसार लिङलिङ र फ्याङलुङ खोला बीच करिब 200 मिटर सडक मर्मत तथा नयाँ निर्माण गरेपछि आइतबारदेखि सवारी सञ्चालन सुरु भएको हो। गएको असार 24 गते मंगलबार बिहान आएको बाढीले स्याफ्रुबेसीदेखि रसुवागढीसम्मका कम्तीमा 10 ठाउँमा सडक कटान गरिदिएको थियो। कटान भएका दुवैतर्फबाट लगातार मर्मत कार्य अगाडि बढाउँदै अन्ततः ट्र्याक खुलाउने काम सफलतापूर्वक सम्पन्न भएको आयोजनाले जनाएको छ। हाललाई साना गाडी आवतजावत गर्न सक्ने अवस्था रहेको र थप मर्मतपछि ठूला सवारी साधन समेत सञ्चालन गर्न सकिने इन्जिनियर पौडेलले जानकारी दिएका छन्। यता नेपाल चीन सिमानामा पर्ने रसुवागढी नजिक चीनतर्फका कटान भागहरूमा समेत मर्मत तीव्र गतिमा भइरहेको र लेन्दे खोलामा तत्काल बेली ब्रिज निर्माणका लागि चिनिया पक्षले तयारी थालेको बताइएको छ। यसैबीच बाढी पहिरोबाट क्षति पुर्याएको भन्दै बीमितहरूले करिब 29 करोडको बीमा दावी गरेका छन्। बीमा प्राधिकरणका अनुसार Shikhar insurance, Neko insurance, Sagarmatha Lumbini insurance सहित 9वटा कम्पनीहरूले 28 करोड 92 लाख रुपैयाँको दावी गरेका छन्। बीमा प्राधिकरणका अनुसार शिखर इन्सुरेन्समा 10वटा दावी परेका छन्। शिखरमा 16 करोड 12 लाख रुपैयाँको दावी गरिएको छ। त्यस्तै नेको इन्सुरेन्समा 3वटाको 5 करोड 12 लाख रुपैयाँको माग दावी गरिएको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्समा दावी संख्या 7 छ। माग दावी रकम 3 करोड 41 लाख रुपैयाँ छ। त्यस्तै सानीमा जीआईसी लिमिटेडमा 6वटा माग दावी परेको छ, जसमा 77 लाखको माग दावी परेको छ। अर्को आईजीआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीमा 9वटा दावी परेका छन्, जसमा 75 लाख 50 हजार रुपैयाँको माग दावी परेको छ। युनाइटेड अजोड इन्सुरेन्समा 3वटा माग दावी परेका छन्, जसमा 68 लाख बराबरको माग दावी रकम छ। एनएलजी इन्सुरेन्समा 6वटा माग दावी परेका छन्, जसमा 47 लाख रुपैयाँ बराबरको माग दावी परेको छ भने सिद्धार्थ प्रिमियर इन्सुरेन्समा 7वटा माग दावी परेका छन्, जसमा माग दावी रकम 31 लाख रहेको बीमा प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। कुल 63वटा मागदावी मध्ये सामुद्रिक बीमातर्फ हेर्ने हो भने 6वटा दावी परेको छ भने इन्जिनियरिङ तथा ठेकदार जोखिमतर्फ 4वटा, सम्पत्ति बीमातर्फ 10वटा, मोटर बीमा सार्वजनिकतर्फ 32वटा, मोटर बीमा निजीतर्फ 11वटा मागदावी परेको बीमा प्राधिकरणले जनाएको छ। रसुवामा आएको बाढीले नेपाल चीन जोड्ने पुल बगाएको थियो, जसकारण 2 हप्तादेखि रसुवागढी हुँदै चीनतर्फको व्यापार प्रभावित भएको छ। बाढीले ठूलो मानवीय क्षतिसहित ड्राइपोर्टका साथै सवारी साधन, कन्टेनर समेत बगाउँदा ठूलो क्षति भएको छ।